नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
त्यस विषयमा हामीले काम गर्दैछौँ र त्यो काममा तपाईँहरूको भन्नाले गोराबारीको मात्र होइन, सम्पूर्ण पहाडभरि बसेका गोर्खा जातिको सहयोग पनि चाहिन्छ। हामीले चाहिँ भारतीय गोर्खा परिसंघ केन्द्र समितिलाई चाहिँ दार्जिलिङ, कालिम्पोङ, खरसाङ क्षेत्रबाट चाहिँ के चाहिँ भन्ने त्यो अधिवेशनमा चाहिँ हामीले उहाँहरूलाई हाम्रो लागि के गरिदिनु भन्ने विषयमा हामीले एउटा छलफल गर्दाखेरि चाहिँ हामीले भारतीय गोर्खा परिसंघ केन्द्र समितिलाई चाहिँ दार्जिलिङ क्षेत्रको छुट्टै राज्यको समस्यामा चाहिँ तपाईँहरूले केही बोलिदिनु।
पठन गरिएका सम्बर्धना पत्र पनि उहाँको बाहुलीबाट प्रदान गरिन्छ, समर्पण गरिन्छ। सम्बन्धित व्यक्तित्व अनि आजका प्रमुख अतिथि तथा भारतीय गोर्खा परिसंघका वरिष्ठ उपाध्यक्ष संयोजिका, राष्ट्रिय संयोजिका डाक्टर पूनम सुब्बालाई हामीले आजको दिन अभिनन्दन अभ्यर्थना जनायौँ र यहाँको सुस्वास्थ्य, उहाँको दीर्घायुको कामना हामी राख्दछौँ। परिवारका उपाध्यक्ष महोदयको बाहुलीबाट बुके प्रदान गरिन्छ, फुलगुच्छ प्रदान गरिन्छ। का उपाध्यक्ष महोदय श्रीमान विजय सेन्चुरीजी उहाँको बाहुलीबाट अतिथिहरूमा पदार्पण। एवं नवज्योति परिवार समाजका कार्यकारी डाक्टर पूनम सुब्बालाई फुलगुच्छ प्रदान गर्छ। आजका विशिष्ट अतिथिहरूमा फुलगुच्छ समर्पण गरियो। आजका सम्बन्धित व्यक्तित्व एवं डाक्टर भागवतका वरिष्ठ सदस्य डाक्टर पूनम सुब्बालाई खदार्पण गर्नुहुन्छ भने यहाँहरूले गर्न सक्नुहुन्छ।
सबै मिलेर यो
त्यति बेलाको टाइममा पनि यस्तो थियो। त्यसको बादमा म नागाल्यान्डमा गएँ पढ्नको लागि। नागाल्यान्डमा पनि त्यस्तै प्रकारको मैले हरेक जग्गामा पिटाइ खाएको छु, कुटाइ खाएको छु। त्यति बेला पनि मणिपुर गोर्खा स्टुडेन्ट युनियनमा पनि गोर्खा स्टुडेन्ट भनेर नै हामीले जुलुसमा पिटाइ खायौँ। त्यहाँदेखिको यस्तो भएन भनेर मेरो सबै जातिहरूको आफ्नो भाषामा समाचारहरू हुन्छ। हाम्रो यो दार्जिलिङको खालि अल इन्डिया रेडियो खरसाङको सिवाय हाम्रोमा त्यो नेपाली समाचार छैन। जसरी दूरदर्शनमा सबै जातिको सबै भाषाको समाचारहरू यसमा सम्मान दिनुपर्छ। अनि हाम्रो गोर्खा जातिबाट पनि म्याक्सिमम आइएएस, आइपिएस एन्ड सांसदहरू हामीले बनाउन सक्नुपर्छ भन्ने यो पनि एउटा मुद्दा भारतीय गोर्खा परिसंघको पाँचौँ मुद्दा हो। अनि छैटौँ मुद्दा जो छ, छैटौँ मुद्दा हो भने गोर्खा सर्टिफिकेट। हाम्रो आर्मीमा भर्ती हुनका लागि या कुनै पनि इन्फोर्समेन्टमा भर्ती हुनका लागि चाहिँ गोर्खा सर्टिफिकेटको आवश्यकता पर्छ भने भारतीय गोर्खा परिसंघ जसले चाहिँ यति वर्षदेखिको भाषाहरूसित तपाईँले सम्पर्क गरेपछि अर्को दिन हामी योभन्दा पनि ठुलो कार्यक्रम यहाँ हामी गर्नेछौँ भन्ने मैले आशा राखेको छु। नै हुनुहुन्छ। यो समाजमा महिला र पुरुष त दुईटा यो समाज रूपी चराको दुईवटा पखेटाहरू हो। परिवार नै नराम्रो प्रकारले नै इफेक्टेड भएर जान्छ। आमा मरेपछि नानी टुहुरो हुन्छ, तर बाबा मरेपछि नानी टुहुरो हुँदैन, तर आमा मरेपछि चाहिँ छोराछोरी टुहुरो हुन्छ। र यसकारण भारतीय गोर्खा परिसंघले पनि महिलाहरूको महत्त्व, महिलाहरू बिना हुँदैन रहेछ कतै पनि भन्ने प्रकारको उहाँहरूले
ग्रहण मात्र खालि गरेर खालि केही हुँदैन। सदस्य ग्रहण नगर्ने महानुभावहरूले पनि यस कार्यमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। र अघि तपाईँले सुन्नुभयो भारतीय गोर्खा परिसंघको कोक्राझारमा एउटा ठुलो अधिवेशन हुँदैछ, तर अधिवेशनमा तपाईँ हामीले के चाहिँ गर्ने, यस क्षेत्रको समस्या हामीले कसरी बताउनु पर्ने।
पाउनुहुनेछ। र विशेष गरेर यहाँनिर म के भन्न चाहन्छु भने आजको हाम्रो प्रमुख अतिथि श्रीमती डाक्टर पूनम सुब्बा ज्यू राष्ट्रिय संयोजिका पनि हुनुहुन्छ अनि आफ्नो जातिको उत्थान र गोर्खा बासभूमि, जनसेवा, सामाजिक कल्याणार्थ विभिन्न सङ्घ संस्थामा संलग्न रहेर अति सराहनीय कार्य गर्नु भइरहेको छ, जसको बयान यहाँ यति थोरै समयमा मैले गर्न सक्दिनँ। र आज यसै कारणले गर्दा हामी यो कार्यक्रममा भेला भएर उहाँलाई एउटा सानो दार्जिलिङ क्षेत्रको भारतीय गोर्खा परिसंघ साथसाथै भारतीय गोर्खा महिला परिसंघको तर्फबाट उहाँलाई सानो सम्मान जनाउने, साथै तपाईँहरू जति पनि यहाँ भेला हुनुभएछ यति इच्छुक भएर यहाँनिर हाम्रो सङ्गठनमा आउने, तपाईँहरूलाई जान्ने बुझ्ने जुन चाहिँ हजुरहरूको इच्छाले गर्दा हामी यहाँनिर भेला भएको छौँ। हुनु त यो कार्यक्रम हामी दार्जिलिङमा पनि गर्नु सक्ने थियो, दार्जिलिङमै गर्नुपर्ने पनि थियो, तर तपाईँहरूको जुन चाहिँ इच्छा थियो, जुन चाहिँ जान्ने हजुरहरूको विचारले गर्दाखेरि हाम्रो अमृता बहिनीले यहाँनिर तपाईँहरूलाई भेला गरिदिनु भएको, म फेरि उहाँलाई पनि एकपल्ट धन्यवाद दिँदै म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब
उहाँहरूको लागि त हामी अगाडि बढेको छौँ। कतिजनाले चाहिँ बेनिफिट लिनु सक्नुहुन्छ भन्दाखेरि जस्तै हाम्रो वुमेन एन्ड चिल्ड्रेन भयो, अब जस्तै अब तपाईँहरू आज वुमेनहरू हुनुहुन्छ है, तपाईँहरूले पनि बेनिफिट लिनु सक्नुहुन्छ। Member of the schedule caste and schedule tribe भन्छ है, जो चाहिँ एकदमै के अरे member of schedule caste and schedule tribe छैन, उहाँको चाहिँ जसको चाहिँ एकदम फाइनेन्सियल कन्डिसन लो हुन्छ, जसको चाहिँ बिलो पोभर्टी लाइन हुन्छ, उहाँहरूले पनि यो फेसिलिटी उ गर्नु सक्नुहुन्छ है। जस्तै कतिजना यो के भन्छ तस्करीमा परेकोहरू हुन्छ है, उहाँहरूले पनि यो फाइदा उठाउन सक्नुहुन्छ। त्यस्तै प्रकारले जहाँ चाहिँ हाम्रो यो प्रकृतिको नेचुरल प्रकोप भन्छ नि, जस्तै यो ल्यान्डस्लाइड भयो है, यो के अरे फायर भएको हुन्छ है, कि चाहिँ तपाईँहरूको यो जति पनि फ्लडहरू आएको हुन्छ, हाम्रो दार्जिलिङमा त फ्लड त्यति छैन, हुँदैन।
भारतीय गोर्खा
र दार्जिलिङ महकुमा समितिका सम्पूर्ण सदस्य सदस्यवर्गलाई गोराबारी क्षेत्रको पक्षबाट यसरी सहृदय र गोर्खा परिसंघको कार्यक्रममा भागवत गीत।
गणलाई यथास्थानमा लगिदिने म नम्र निवेदन गर्दछु।
भाषण गर्न लागिरहेको छु। आजको मुख्य अतिथि, प्रमुख अतिथि श्रीमती डाक्टर पूनम सुब्बाज्यू, साथै स्वनिर्भर दलका विभिन्न पदाधिकारीगण, गोराबारी समाजका सदस्य सदस्यगण, गोराबारी साइबिन युथ क्लबका सदस्यवर्ग, भारतीय गोर्खा महिला परिसंघ सिलिगुडी क्षेत्रका सचिवा श्रीमती दिपाञ्जली छेत्री, क्यासियर हाम्रो सुधा सुब्बा, श्रीमती सुधा सुब्बा अनि मिना थापा, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावलाई म गोर्खे नमन गर्दै हजुरहरूलाई स्वागत जनाउँदछु। र विशेष गरेर आज भन्नुपर्ने कुरा के छ भन्दा हाम्रो भारतीय गोर्खा परिसंघ हुनु त धेरै अघिदेखि नै थियो, तर पूर्ण स्थापना दुई हजार सालदेखि हाम्रा धेरै विशिष्ट व्यक्तिहरू अनि हाम्रा दिलकुमारी भण्डारीज्यू हुनुहुन्छ, उहाँको छत्र छायामा फेरि पुनः स्थापना भएको हो। अनि यस सङ्गठनमा विशेष गरी यो परिसङ्घमा, परिसङ्घ भन्नाले के बुझिन्छ भन्दाखेरि जति पनि भारतभरि छरिएर बसेका जति पनि गोर्खाहरू छन् अनि उनीहरू सबैको हितको लागि उनीहरूको सामाजिक होस् या राजनीतिक होस्, जे पनि समस्याहरूमा काम गर्दै आएको एकमात्र राष्ट्रिय सङ्गठन हो, जो चाहिँ सम्पूर्ण रूपले अराजनीतिक, यसमा राजनीतिको केही पनि खेलाहरू छैन। यो सम्पूर्ण रूपले अराजनीतिक सङ्गठन हो, जुन चाहिँ सङ्गठनको विषयमा अझै तपाईँहरूले विस्तृत जानकारी अब पूर्व वक्ताहरूबाट, अब आउने वक्ताहरूबाट तपाईँहरूले जानकारी पाउनुहुनेछ।
भारतीय गोर्खा परिसंघको तत्वावधानमा भारतीय गोर्खा महिला परिसंघको आयोजनामा आयोजित भइरहेको आजको यस सम्बर्धना कार्यक्रममा हजुरहरू सबैजनालाई न्यानो स्वागत जनाउँदै आजको कार्यक्रम सम्पन्न गर्न लागिरहेको
गोप दार्जिलिङ महकुमा समिति अनि भागोप महिला प्रकोष्ठको संयुक्त सभा यहाँ हामीले गोराबारीमा सम्पन्न गर्न लागिरहेका छौँ र औपचारिकतावश आजको कार्यक्रमलाई सञ्चालन गर्नुको निम्ति एकजना अध्यक्षको आवश्यकता पर्न जान्छ र आजको यस कार्यक्रमलाई सुचारू रूपमा सञ्चालन गरिदिनु हुन म सभापतिको निमित्त आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन हाम्रा भारतीय गोर्खा परिसंघका एकदमै पुराना कर्मठ सक्रिय सदस्य अनि प्याट्रोन श्री अभिमान गुरुङ उहाँको नामलाई यहाँ प्रस्ताव राख्दछु। प्रमुख आतिथ्य स्वीकार गरिदिनु हुन म यहाँ निम्त्याउँदछु भागोप राष्ट्रिय उपाध्यक्ष एवं महकुमा प्रकोष्ठका राष्ट्रिय संयोजिका डाक्टर पूनम सुब्बा उहाँलाई म यहाँ निम्त्याउँदछु। माल्यार्पण पनि गरिरहनु भएको छ र धन्यवाद।
हामी कार्यक्रम लगातार अघि बढिरहेका छौँ र कार्यक्रमलाई अगाडि बढाउन अगाडि हाम्रो दार्जिलिङ
धेरैवटा यस्तो अनलाइन कामहरू गरेको थियौँ। अनि हामी यस्तै वृद्धाश्रम भ्रमणहरू गरेर उनीहरूलाई कति सुविधाहरू, पिकनिकहरू लगेर उनीहरूलाई खुसीहरू प्रदान गरेको थियौँ। अनि सङ्गठन विस्तारको कार्यक्रमहरू हामी गर्छौँ जग्गा जग्गामा। जब अस्ति यो 15 अगस्तको कार्यक्रममा नेपाली भाषामा 15।
डाक्टर पूनम सुब्बाको बाहुलीबाट यहाँलाई आजीवन सदस्यता प्रदान गरी राजेश्वरी राई उहाँलाई पनि डाक्टर पूनम सुब्बाको बाहुलीबाट भोटिया बस्ती दार्जिलिङ। कविता राई जिम्बा प्रमुख अतिथि डाक्टर पूनम सुब्बाको बाहुलीबाट उहाँलाई आजीवन सदस्यता प्रमाणपत्र पासाङ शेर्पा सिन्कोना माई घुम दार्जिलिङ। श्रीमती तामाङ, कालुबस्ती, रिङसङ चियाबारी, सोनादा। श्रीमती कलावती थामी, श्रीमती कलावती थामी। भारतीय गोर्खा परिसंघका आजीवन सदस्यता ग्रहण गर्नुहुने।
हामी भारतीय गोर्खा परिसंघ भागोप भन्छौँ। यो एउटा अराजनैतिक एउटा भारतभरि छरिएको हाम्रो दार्जिलिङ, खरसाङ, कालिम्पोङ, सिलगढी मात्रै नभएर भारतभरि छरिएका हाम्रा गोर्खा जाति अनि विदेशमा पनि रहेका गोर्खा जातिहरूलाई एक सूत्रमा बाँधेर आफ्नो जाति अस्तित्वको लागि लागि पर्ने एउटा साङ्गठनिक छाता सङ्गठन भारतीय गोर्खा परिसंघ हो भनेर हामी सबैले जानेका छौँ। अनि यो सङ्गठन एकदमै अराजनैतिक हो, यसमा कुनै राजनीति पसेको छैन र हामी सबैले एकमुष्ट भएर हातेमालो गरी हाम्रो जाति।
नारी हुँ म, हो त्यही नारी हुँ म। यस संसार रूपी रङ्गमञ्चका धेरै भूमिकाहरू खेल्ने क्षमता छ ममा। यस संसार रूपी रङ्गमञ्चका धेरै भूमिकाहरू खेल्ने क्षमता छ ममा। तिमीलाई संसार देखाउने आमा हुँ म, तिमीलाई संसार देखाउने आमा हुँ म। एउटा भवनलाई घर बनाउने बुहारी हुँ म, एउटा भवनलाई घर बनाउने बुहारी हुँ म।
म फेरि अर्को भागमा चाहिँ भारतीय गोर्खा महिला परिसंघको विषयमा छोटकारीमा म दिन चाहन्छु। र भारतीय गोर्खा परिसंघको यो समयलाई म महत्त्व दिँदै साथै यहाँहरू समक्ष सठिक जानकारी दिन सकौँ, यो कुनै एउटा मनग्रन्थ कुराहरू भनेर कुनै प्रकारको अचाहिँदो कुराहरू भनेर समय नष्ट गर्नुभन्दा भारतीय गोर्खा परिसंघले नै बनाएको लिखित रूपमा प्रसारित गरेको जुन किताब छ, म त्यो किताबबाट नै म यहाँहरूलाई शब्द शब्दमा भनेरै भारतीय गोर्खा परिसंघको परिचय म छोटकारीमा दिन चाहन्छु। भारतीय गोर्खा परिसंघ राष्ट्रिय सामाजिक सङ्गठन हो। पश्चिम बङ्गाल राज्यको सामाजिक कानुन अन्तर्गत पञ्जीकृत राष्ट्रिय संस्था हो यो। भारतीय गोर्खा परिसंघको आफ्नै विधान छ, हाम्रो आफ्नै संविधान छ र धेरै सङ्गठनहरूको अनुभवलाई खोरेर खारेर यो सङ्गठन सुरु गरिएको थियो। अप्रिल 2001मा मिजोरम गोर्खा युवा सङ्घको आयोजनामा गोर्खाहरूको एउटा ठुलो समावेशमा नेसनल गोर्खा फेडरेसनको रूपमा गर्भधारण गरेर दिसम्बर 2001 को, त्यही वर्षको 2001 को 22 तारिक शिल्पाञ्चल भवन सिलगढीमा यो सिलगढीको यो शिल्पाञ्चल भवनमा राष्ट्रिय महासम्मेलन, जहाँ चाहिँ भारतभरिका प्रत्येक राज्यका गोर्खाहरू सम्मिलित थिए र त्यस दिन 2001 को 22 तारिकमा चाहिँ यो सम्मेलनमा जन्म ग्रहण गरेको थियो भारतीय गोर्खा परिसंघले। त आज हामीले हेर्दाखेरि भारतीय गोर्खा परिसंघ 20 वर्ष पूर्ण गरेर 21 वर्षको एउटा तन्देरी केटा भइसकेको छ र यहाँहरू समक्ष यो एउटा ठुलो उदाहरण पनि हो। कुनै एउटा सामाजिक संस्था, कतिवटा सङ्गठनहरू जन्मिन्छ, कतिवटा सङ्गठनहरू मरेर पनि जान्छ। आजकल त हाम्रो अनलाइन नै सङ्गठन गर्छौँ, विघटन पनि हुन्छ। र यो सङ्गठन भारतीय गोर्खा परिसंघ एउटा यस्तो सङ्गठन हो जो चाहिँ यति लामो 21 वर्षसम्म लगातार काम गरिरहेको छ। एउटा संस्था पनि जसले धेरै वर्षसम्म हाम्रो जातिको निम्ति सङ्घर्ष रहेका थिए। र यो सङ्गठनमा हामीले गोर्खा जातिको जन्म लिएकै कारणले विभिन्न समस्याहरूमा हामी जक्रिएका छौँ। यी सबै समस्याहरू जातीय समस्याहरू हुन्। जातीय समस्याहरूको समाधान गर्नलाई जातीय सङ्गठन नै चाहिन्छ भन्ने हामीले यो पहिले नै अनुभव गरेका हौँ। जातीय मागहरूप्रति सहानुभूति राखेर राजनैतिक सङ्गठन या धार्मिक सङ्गठनहरूले समर्थन दिए मुद्दालाई अघिबाट अगुवाई गर्ने जाति।